गरेर मटिहानीमा लामो समय पछाडि जुन फुटबल प्रतियोगिताको आयोजना भयो र आफ्नो भूमिकालाई जुन उहाँहरूले अगाडि बढाउनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै बधाई दिन चाहन्छु विजेता टिम प्रथम हुने जलेश्वर फुटबल टिमलाई र दोस्रो हुने एभरेष्ट एकाडेमी लालबन्दी सर्लाहीलाई म बधाई दिन चाहन्छु। तपाईँहरूले एकदमै उत्साहपूर्ण खेल जुन प्रस्तुत गर्नुभयो र प्रथम र द्वितीय हुनुभयो, त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु। हामीले यो ग्राउन्डमा लामो समय पछाडि फुटबल प्रतियोगिताको आयोजना गर्न सफल भयो र विशेष गरी अहिले विगतमा मटिहानी फुटबलको लागि एउटा राम्रो उर्वर भूमि भए पनि विगत केही समयदेखि जुन फुटबलप्रति मान्छेको आकर्षण घट्दै जाँदाखेरि अहिले यो प्रतियोगिता आयोजना गरेर उहाँहरूको आकर्षण बढाउनलाई हामीले प्रयास गरेको छु र मलाई आशा छ आउने दिनमा यो प्रतियोगिता अझ राम्ररी सम्पन्न हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र यदाकदा केही त्रुटिहरू भयो होला यहाँहरू सबैसित त्यो त्रुटिलाई आफूले बुझेर यहाँहरूले चाहिँ बुझिदिनु होला भन्ने हार्दिक आग्रह गर्दै फेरि पनि म जिल्ला फुटबल सङ्घ लगायत मटिहानी नगरपालिका जो यसमा आयोजक भएर जुन कार्यक्रम गर्यो त्यसको सफल बनाउन सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो वक्तव्यलाई यहीँ अन्त्य गर्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।